मैसरी सुनखरी, मैसरी सुनखरी,
मलाई पर्खेर बस्नुभएका साथीलाई धेरै धन्यवाद। म राजेश हमाल नयाँ अङ्कका साथ फेरि आइपुगे।
रङ्ग मेरा थरी थरी, सबैको मन हरी। मैसरी सुनखरी, मैसरी सुनखरी।
अङ्क 115।
पुग्छ होला आमा यति दाउराले।
चिरेको बेलामा अलिकति चिरेर राखौँ न, पछिलाई पनि सजिलो हुन्छ। बाबुलाई नि चिसो लाएर हो कि रातभरि खोक्दै थियो।
हो र? मैले त केही थाहा पाइनँ त।
अब कुम्भकर्णको सुताइ छ तेरो, कसरी पो थाहा पाउँछेस् त?
त्यति साह्रै चाहिँ छैन है आमा, आजकल त थकाइले हो, दिनभरि उभिएको उभियै हुन्छु अनि निन्द्रा लागिहाल्छ नि।
बच्चा भएपछि त्यसो भनेर हुन्न नि बाबै, राति उनीहरूलाई गाह्रो होला। आफै त्यसरी सुतेपछि के हुन्छ भन त?
थाहा पाएसम्म त रुँदा ओर्दा उठेकै छु क्या आमा, थाहै नपाउँदा त के गर्नु।
अलि चनाखो हुनु पर्यो भने। अनि पार्लर जान ढिलो भएको छैन तँलाई आज? छोडिदे त्यो भाँडा, मै सुकाइदिउँला अहिले।
आज नजाने आमा,
ल किन नजाने नि?
रूपाको साथी गइदे है आज भन्नुभएछ निर्मला काकीले।
कहाँ जाने हो र रूपा?
खै बाबुलाई को जान्नेकोमा देखाउन लाने रे।
अब धामी झाँक्री गरेर नै बच्चालाई बिगार्ने भई। छोरा बुहारी नि के भाव हुन् खै?
अब लागु भागु भएपछि धामी झाँक्रीकोमा त लानै पर्यो नि।
अब बोल्यो भने तालिममा गएकी ठुला कुरा अरी भन्छन्, तनी नगए हुन्छ, आफ्नो पसल बन्द गरी गरी त्यस्ता हुँदैन खाँदा काममा।
अब हुन्छ भनिसके। त्यही नि आजकल पसलमा उति साह्रो मान्छे नै आउँदैनन्।
मान्छे त्यति आउँदैनन् भनेर अब पसल नै बन्द गर्नुहुन्छ त? पसल खुल्ला देखे पो मान्छे आउँछन्, बन्द देखेपछि को आउँछ? नगर्नु गरिसकेपछि मन लाएर गर्नु पर्यो नि रश्मि।
आज साथी गइदे भनेर हो के, भोलिदेखि जान्छु।
झन् मेरो ग्यास्ट्रिकको दबाई ल्याइदिन्छेस् कि भने।
दुखिरहेछ र?
दुख्या छ नि, कुनै कुनै बेला त यो छाती तल निमोठेर भुतुक्कै बनाउँछ। तँ पनि कति एकसुरी भएकी भने। ल ऊ हेर त, बाबु धुलोमा गयो, मुखानी के हाले जस्तो छ।
ए बाबु, जति खाइ नि नपुग्ने, के खाएको यो बदमास?
भेटेपछि त खाइहाल्छ नि। बच्चालाई राख्दा छेउछाउमा के छ आफैले पो विचार गर्नुपर्छ।
गर्छु है,
गरेरै त होला, आफू बिरामी भई भई बनाएको लिटो जस्ता तस्तै राखेको रहेछ। खै खा कि
दिनभरि पसलतिरै हुन्छ, उतै खाइहाल्छ नि।
तै त पसलकै कुरा प्यारो छ तँलाई, जे नगर भन्यो त्यही नहरी नहुने। खै कस्तो बानी बस्यो तेरो।
होइन, तपाईँले नगर भनेको चाहिँ के गरेको छु र मैले?
आमाको मन छोराछोरीमाथि भए पो उनीहरूको स्याहार राम्रो हुन्छ। जताततै मन दौडाएपछि कसरी स्याहार पुग्छ?
कता दौडाएँ मैले मन?
दौडाछेस् नि, बच्चा लिली सिनेमा हेर्न जान्छेस्।
होइन, कसले भन्यो तपाईँलाई यस्तो कुरा?
त्यही त, मलाई केही थाहा हुन्न। त्यो प्रमोदेको धेर सङ्गत नगर भनेको त झन् उसैसँग पो सिनेमा हेर्न गइस है त।
मेरो साथीसँग गएको थिएँ, प्रमोद बाबुलाई उतै हलमा भेटेको।
खै के हो, भोलि यही कुरा बढाइ चढाइ गरेर अशोकको काना पुर्याए भने
यस्तै भएर यहाँ घरमा होइन जेलमा बसेको जस्तो लाग्छ।
ऊ केही भन्यो रिसाइहाल्छ।
तपाईँ नि त्यस्तै कुरा गर्नुहुन्छ
मैले नराम्रो के भनेको छु भने?
जहिले नि, कि प्रमोद बाबुको कुरा कि बच्चाको कुरा, सुन्दा सुन्दा कानै पाकिसक्यो मेरो त।
खै त जति भने नि तैँले काना बतास लाइनस् त।
यही बच्चाले गर्दा सबैतिरबाट मलाई दोष, कुन दिनमा पाइछु यसलाई नि।
हेर न बोले कि
अनि के त, जहिले किचकिच किचकिच। तपाईँको पाला जस्तो अहिले खोजेर हुन्छ?
भयो भयो, धेरै ठुला कुरा नगर। अहिले न पहिले बच्चाको राम्ररी ख्याल गर भन्दा झर्किन्छ।
मेरो छोरो के गर्नुपर्छ मलाई नि थाहा छ क्या आमा।
त्यही थाहा भएर त होला नि, सधैँ पार्लरमा लगेर बिस्कुट चाउचाउ खुवाएर राखे।
त्यस्तो भन्नुहुन्छ भने लान्न नि त भोलिदेखि पार्लर। आफ्नै नाति हो, घरमै राखेर स्याहार्नु।
अनि डोल्मा कस्तो छ त उताको हालखबर?
के हुनु, नकुल यत्रो यत्रो मुख लाएर बसिरहेको छ।
अनि जुनी माया भेटेनौ त्यसलाई?
भेटेको भए त मुखैमा थुकिदिन्थे। त्यसले गर्दा नै लालीको ज्यान गयो।
लाली नै उस्ती, मरिहाल्नु पर्ने त थिएन नि।
दुनियाँको दसथरी कुरा सुनेर कसरी बाँचोस्?
त्यो जुनी मायाले त्यतिसम्म गर्ला भनेर मैले सपनामा पनि चिताएको थिइनँ।
जुनी मायालाई मात्रै नि के दोष?
अरू कसलाई भन्नु, त्यसलाई पोइ चाहिएको। लालीले राम्रो केटा खोजिराख्यो त।
त्यही अन्त बिहे गरिदिन्छ भनेर त भागिनी। ऊ पाठाले फुल तान्यो।
स्या, कवितालाई मनपर्छ भनेर ल्याइदिएको। स्यालकोट जाँदा जहिले पनि सुनाखरीको फुल ल्याइदिनु भन्थ्यो, खोइ कहाँ गयो त त्यो, तलै झरेन।
सुती कि हिजो नि दिनभरि सुतिरहेको थिए, खाना नि थोरै खाई, आज त खाएकै छैन।
लु हन के भयो त फेरि?
केही भएको छैन भन्छ।
सधैँ केही भएको छैन भनेर यसरी खानै नखाएर बसेर हुन्छ? केही नभइकन त उसै खानै खान त छोड्दैन है।
अस्पताल जाउँ भन्दा नि मान्दिनँ, अब जबरजस्ती लाने कुरा नि भएन।
बच्चा बोल्न नसक्ने हुँदा बरु सबै कुरा बुझिन्थ्यो, बोल्न सक्ने भएपछि त बुझ्नै नसक्ने।
आमा बाउ हुन गाह्रै छ नि डोलमा।
खै एक्लै बारदलीमा बसिरहन्छ, हामीसँग नजिक पनि पर्दैन। यसो यताउति खुट्टा तन्काएर हिँड्नु पनि छैन।
रामप्यारीसँग त कुरा गरिरहेको थिएँ,
बा अरू नै केही भएको हो कि? साथी मरेर मात्रै यस्तो भएको त होइन है बुढा। यसरी गुम्सिएर बस्ने केटी त होइन।
खोइ सोद्धा केही भन्दिनँ, अरू नै केही चोट पर्या हो कि?
भने पो थाहा पाउनु, मसँग त झन् रिसाउँछ मात्रै। ऊ छोरी आउँदैछ, एकपल्ट फकाएर कुरा गर न।
आमा, कतिखेर आउनुभयो?
एकछिन भो, आउने बित्तिकै बोलाएको त हो नि, नबोली सुतिराखिस्।
निदाएछु, राति नै सुत्न।
दिउँसोभरि यसरी सुत्छ त? ए लु सुनाखरी फुल। ल के टल्ल परेको?
अहिले त्यहीँ राख न छोरी, आऊ यता बस।
होइन के भयो तेरो आँखामा?
के भएको छ र?
ए हो त, रातो छ त, सुन्निएको पनि छ।
खै भर्खर सुतेर उठेको अनि
के को सुतेर हुन्छ? रोएको जस्तो छ।
को रोएको छ र?
केन होइन, के भयो भन त? किन नबोलेको? किन घोप्टो पर्छस्? यता हेर मलाई।
मम्मी,
के झाङ्गल झुङ्गल गरेको छोरीलाई छोडा।
जुनी मायाले गर्दा लाली मर्यो, यसले गर्दा हामीलाई जिउँदै मार्ने भयो।
ल ल ल, के भयो, किन रोयो कि? नरो, यसरी रुन हुन्न।
ड्याडी, मैले गल्ती गरेँ।
माया गर्नु गल्ती होइन छोरी, मलाई थाहा छ उसलाई भुल्न सकिरहेको छैनौ तिमी। अब मरेको मान्छे रोएर फर्कन त छोरी, उसलाई भुल्नुपर्छ तिमीले।
ड्याडी, तपाईँलाई पो भन्न सजिलो छ त, कसरी भुलु म उसलाई? मेरो पेटमा उसको बच्चा छ। ड्याडी।
आच्याले म आङी, आउनुहोस् आउनुहोस्, बस्नुहोस्, यो छालामा बस्नुहोस्। अस्ति हिउँदमा काटेको भेडाको छाला हो।
भेडा त घरिघरि काट्छ, पैसा कताबाट जोड्छ कुन्नी? थुन्से पनि बेच्छ कि क्या हो?
कहाँ बेच्नु, घरमा चाहिने भनेर बुनेको नि आङी।
मलाई नि चाहिएको थियो, बुनिदिन्छौ कि ज्वाइँ?
अब चाहिए लानु नि आङी।
अहिले पैसा छैन दिनलाई, के गर्ने? खर्च भएको भाइ, पैसाको नाकमुख देख्नै गाह्रो।
अब त्यो आङीको खेत बेच्छु भनेर
खेत त खै बेच्ने कि नबेच्ने?
राम्रो मूल्य पाएको बेलामा के को नबेच्ने नि
बेच्नु त हुन्थ्यो, तर मेरो बुढा आफैले कमाएको खेत हो के त्यो।
भनेर के गर्ने आङी? अब लाली बहिनी पनि छैन, खेत कमाउन मान्छे त चाहियो नि, खुरुक्क बेच्दै हुन्छ।
खै के गर्ने गर्ने, पैसा चाहिएको छ चाहिन त। भएको पैसा जति अब लालीको घिउमा भुसुकै सकियो।
अब हाम्रो रिमठिम अनुसार त चल्नु पर्यो नि त, आत्मशान्तिको लागि यता उता नगरी भएन नि।
गर्नै पर्यो नि ज्वाइँ, जे जस्तो भानी घर व्यवहार सम्हालेको थियो, छोराछोरी हेरेको थियो।
हो आङी, दुःख गर्न सक्ने मान्छे हो, आँट भएको। यस्तो मान्छेले यो के गर्यो गर्यो।
खासमा तिम्रै बुढी इन्दिराले हुनु नहुनु भनेर मन बिगारेको हो लालीले। त्यस्तो सतमा बसेको मान्छेलाई बेस्या र सेस्या भनेर।
मेरो बुढीको मुखै जात्रा, के भन्ने आङी? त्यो मुखमा गनाउने किरा पसेको हो कि कुनै के जाति, जति सम्झाइ नै हुन्न।
कहाँ गयो त आज त्यो? म त तिमीहरू दुवैजनासँग कुरा गर्छु भनेर आएको।
खै अचार हाल्न आप टिप्छु भन्दै तलतिर गएको थिएँ क्यारे, अनि के कुरो गर्नु थियो र?
कुरा के हुनु नि, त्यही जुनीमायाको कुरा।
अब जे जे हुनु भइहाल्यो आङी, अब कुरा गरेर मात्र के हुन्छ र ल भन्नु त?
त्यसो भनेर जुनीमायालाई त्यसरी अर्काको घरमा राख्नु भएन नि ज्वाइँ। यो सब इन्दिराको काम हो। त्यसले मेरो नातिनीलाई उसको छोरासँग छुट्याउन अनेक जालझेल गर्दैछ, मैले बुझ्दिनँ र।
उसले जे गरे नि, जे सोचे नि, तपाईँको नातिनीलाई मैले नराम्रो चिताएको त छैन नि, भनेको पुराकै छु।
त्यसो भनेर तर्किनु पाइन्न ज्वाइँ, उसले पनि अब बुहारी स्वीकार्नु पर्यो नि।
हेर्नु आङी, अब इन्दिराले उसको भदैनीलाई बुहारी बनाउने खुब इच्छा गरेको थियो, छोराले तपाईँको नातिनी मन पराइदियो, भयो त। अब
त्यसले सके कि पहिले नै बिहे गर्दै हुन्थ्यो नि त आफ्नै भदैनीसँग।
बिहे गरिदिन मिल्ने भए मैले तपाईँकै नातिनीसँग सुकुमारको बाजा बजाएर बिहे गरिदिन्थेँ।
अनि किन गर्दैनौ त? गत न पताको फुर्ती लाउँछौ।
हेत्तेरीका आङी पनि उमेर पुगेको भए त गरिदिइहाल्थेँ नि। तपाईँले थाहा छैन बिहे गर्न 20 वर्ष पुग्नुपर्छ रे।
आजकलको नाना भाती कुरा, उहिले भुइँ छोड्न पा छैन, बिहे हुन्थ्यो?
उहिलेको कुरा गरेर भो त, अब जानेर बुझेर नै यो नियम राखेको होला नि। अस्ति पुलिसले कागज गरेर पठाएको छ, यदि बिहे गरेको थाहा पाएमा कारबाही हुन्छ भनेर।
आफै तिनीहरूले भनेर हुन्छ मन मिलेर हिँडिसकेपछि? हेर ज्वाइँ, पहिले नै तिनीहरूले केटा र केटीलाई छुट्याएर गल्ती गर्यो।
त्यो त तपाईँकै बुहारीले गर्दा हो, म त उतै सहरतिर जेसुकै गरून् भनेको थिएँ, पुलिसमा रिपोर्ट हालिदिइहाल्यो, नखोजी भयो त।
अब मरेर गएको मान्छेको के कुरा गर्ने? बरु खुरुक्कन जुनीमायालाई घर लिएर राख ज्वाइँ, म यस्तो हेर्न सक्दिनँ, यही भन्न आएको म।
तपाईँले भनेर भो, भोलि पुलिसले मलाई कारबाही गर्यो भने के हुन्छ सोच्नु भएको छ? अहिले जहाँ जे गरेर बसे नि बिहे गरेको भन्ने प्रमाण त छैन नि।
प्रमाण छैन रे, सँगै यत्रो दिन बिताइसक्यो, यस्तो कुरा गर्न सुहाउँछ? हेर है ज्वाइँ, मैले भन्दैछु अब चुप लागेर भित्राइदेऊ।
म त अहिले भित्राउन सक्दिनँ आङी, एकातिर बुढी रिसाउने, अर्कोतिर कानुन लाग्ने, अनि मैले गर्ने चाहिँ के त?
तिमी त्यसो भन्छौ भने पलमान ज्वाइँ, म आफै घर लैजान्छु।
मैसरी सुनाखरीमा अब प्रश्न स्तम्भको पालो। गएको हप्ता हामीले रामप्यारी र हेम्बेले परिवार नियोजनको कुन अस्थायी साधन प्रयोग गरेका छन् भनेर सोधेका थियौं। धेरै श्रोताहरूले कन्डम भनेर सही जवाब पठाउनु भएको छ। जवाब दिनुहुने सबै श्रोतालाई धेरै धेरै धन्यवाद। गोला प्रथा गर्दा विजेता छानिनु भएको छ दिक्तेल 2 खोटाङकी उषा किरण राई। उहाँले पाउनु भएको छ रु 500 को रिचार्ज कार्ड र मैसरी सुनाखरीको टी-सर्ट। त्यस्तै अर्को विजेता काँडाघारी 8 काठमाडौँकी अम्बिका राई। उहाँले जस्मिन हाइजिन प्रडक्ट सेफ्टीको तर्फबाट उपहार र साथै मैसरी सुनाखरीको टी-सर्ट पाउनु भएको छ। विजेता साथीहरूलाई धेरै धेरै बधाई। अब आउने हप्ताको लागि प्रश्न छ, भागी विवाह गरेपछि जुनीमाया र सुकमान कोठा लिएर बसेका थिए। के सुकमानको परिवारले जुनीमायालाई घर भित्राइसक्यो?
तपाई मोबाइलको म्यासेज बक्समा गएर MSS type गर्नुहोस् र एक स्पेस दिनुहोस्। त्यसपछि जवाफ लेखेर हामीलाई 35500मा SMS गरिदिनुहोस्। जवाफ तपाईले हाम्रो टेलिफोन नम्बर 1660 01 34567मा रेकर्ड गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुन्छ। जवाफसँगै नाम र ठेगाना पनि उल्लेख गर्नुहोला। नाटकका बारेमा मनमा लागेका कुरा फोन गरेर रेकर्ड गराउनुहोस् है। अब भेट बिहिबार साँझ 6 बजे।